नमस्कार, तपाईलाई स्वागत छ स्वीट टक्समा, जहाँ हामी बोल्छौँ मिठासका साथ, तर विषयहरू ती उठाउँछौँ जुन गहिरा छन्, महत्त्वपूर्ण छन्। आज हामी कुराकानी गर्दैछौँ एक यस्तो विषयमा जुन आमाको मुटुसँग, बच्चाको भविष्यसँग र समाजको सोचसँग गाँसिएको छ। विषय हो, किन घट्दैछ स्तनपान? यो विचार अन्नपूर्ण पोस्ट अनलाइनले एक रिपोर्ट प्रकाशित गर्यो। त्यहाँ लेखिएको थियो, नेपालमा स्तनपान गर्ने आमाहरूको सङ्ख्या घट्दैछ। हजुर, आज हामी त्यहाँ प्रकाशित एउटा विचारलाई यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। आमाको दुधमा रहने इम्युनोग्लोबुलिन एले रोगसँग लड्न एन्टिबडीको काम गरी पाचन प्रणालीमा लाग्ने सङ्क्रमण रोक्छ। तर सरकारी तथा गैर सरकारी कार्यालयहरूमा स्तनपान कक्ष र शिशु स्याहार केन्द्र नहुनाले पनि पूर्ण स्तनपानबाट शिशुहरू छुट्दै आएका छन्। विशेष गरी सहरी क्षेत्रमा धेरैजसो आमाहरू फर्मुला मिल्क वा बोतल फिडिङतर्फ आकर्षित हुँदै गएका छन्। अब प्रश्न उठ्छ, किन घट्दैछ स्तनपान? कारणहरू थुप्रै छन्। कामको चाप, मातृत्व बिदा नपाउने, स्तनपान गर्न सामाजिक असहजता, बजारको आक्रामक प्रचार। तर सोचौँ त, एक आमाको काखभन्दा सुरक्षित, न्यानो र पोसिलो ठाउँ के हुन सक्छ त? स्तनपान केवल दुध होइन, यो त माया हो। शरीरको स्पर्श मात्र होइन, आत्माको सम्बन्ध पनि हो। राम्रोसँग स्तनपान गरेका बच्चाहरूको तुलनामा दुध चुस्न नपाएका बच्चाहरूको आफ्नो पहिलो वार्षिक जन्मदिन अघि नै मृत्यु हुने जोखिम बढी हुन्छ। युएनका अनुसार मृत्यु हुने जोखिम 14 गुणा बढी हुन्छ। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण एनडिएचएस 2022ले 6 महिनाभन्दा मुनिका 56% बालबालिकालाई पूर्ण रूपमा स्तनपान गराउने गरेको देखिन्छ, जुन सन् 2011को सर्वेक्षणमा 70 र सन् 2016मा 66% थियो। नेपाल मल्टिइन्डिकेटर क्लस्टर सर्वे अनुसार नेपालमा शिशु जन्मेको 1 घण्टाभित्र स्तनपानको सुरुवात गर्नेको सङ्ख्या 42% छ। कामकाजी महिलामा बढोत्तरी, व्यस्तता, सङ्क्रमण, कम सुत्केरी बिदा, फिगर बिग्रने, दुध नै नआउने, तनाव, त्यसैगरी मोटोपना तथा गर्भवतीमा राम्रो स्याहार नपाउँदाका कारण स्तनपान दर घट्दैछ। स्तनपान नगराउने समस्या सहर बजारमा बढ्दो छ भने गाउँघरका आमाहरू उचित खानपानको अभाव, कामको चाप तथा अज्ञानताले यथेष्ट स्तनपान गराउन सक्दैनन्। सबै सरकारी तथा गैरसरकारी कार्यालयहरूमा स्तनपान कक्ष र शिशु स्याहार केन्द्र नहुनाले पनि पूर्ण स्तनपानबाट शिशुहरू छुट्दै आएका छन्। एउटा स्वस्थ आमाको स्तनबाट बच्चाको दैनिक आवश्यकता पूरा गर्न दैनिक 9 देखि 1200 मिलिलिटर दुध निस्कन्छ, जसमा 88.20% पानी, 1.25% प्रोटिन, ल्याक्टोज 7.2%, त्यसैगरी 3.1% चिल्लो पदार्थ हुन्छ। त्यस्तै 0.28% क्याल्सियम र भिटामिन सी 0.3% तथा vitamin A, B complex, C, D र ई तथा लाइपेज इन्जाइम र शक्तिवर्धक थुप्रै तत्त्वहरू पाइन्छन्। आमाको सुरुको दुध 7 देखि 10 दिनभित्रको अलि बाक्लो, पहेँलो र च्यापच्याप लाग्ने वंशाणुगत कोलोस्ट्रमसहित हुन्छ, जसलाई बिगौती दुध भनिन्छ, जसमा हानिकारक संक्रामक जीवाणु र कीटाणुलाई नष्ट पार्ने, संक्रामक रोगसँग लड्न सक्ने तत्त्वहरू भएको कार्बोहाइड्रेट, प्रोटिन, त्यसैगरी चिल्लो पदार्थको अलावा सबै पौष्टिक तत्त्वले भरिपूर्ण भएकोले बिगौती दुधलाई पहिलो खोप पनि भनिन्छ। आमामा जन्मेदेखि गर्भधारण गर्दासम्म उत्पन्न भएका रोगहरू विरुद्ध विकसित एन्टिबडी भएका दुध बच्चा जन्मने बित्तिकै वा ढिलोमा जन्मेको आधादेखि 1 घण्टाभित्र खुवाउनु पर्दछ। पिप मिसिएको दुध भनी फ्याँक्ने, मह चटाउने, घिउ, जन्मघुटी, ग्लुकोज र घोटी चौथो खुवाउने जस्ता कार्यहरू उचित होइनन्। यो चाहिँ आमाहरूले विशेष गरी सुन्नै पर्ने कुरा हो, जो चाहिँ भर्खर आफ्नो बच्चाहरूलाई जन्म दिइरहनु भएको छ या भनौँ आफ्नो बच्चाहरू 2 देखि 3 वर्ष उमेर समूहका हुनुहुन्छ भने उहाँहरूले एकदमै महत्त्वपूर्ण विषय सुनिरहनु भएको छ स्विट टक्स मार्फत। यो हामी विचार किन पनि राख्दैछौँ भने एकदमै जान्नुपर्ने महत्त्वपूर्ण विषय छ। जान्दा जान्दै पनि कहीँ कतै हामीले नर्मली लिइरहेका हुन्छौँ स्तनपानलाई, तर यो महत्त्वपूर्ण विषय एउटा बच्चालाई चाहिँ स्वास्थ्यसँग जोडिएको, बच्चाको स्वास्थ्यसँग जोडिएको विषय हो। त्यसैले यहाँले सुनेर प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। स्तनपानले आमाको सौन्दर्यता वृद्धि हुने गर्दछ। गर्भावस्थामा सञ्चित बोसो घटाउँदछ। स्तनपान गराउँदा प्रोजेस्टेरोन हर्मोनको वृद्धिले 6 महिनासम्म गर्भ निरोधकको रूपमा काम गरेको पाइन्छ। गर्भधारण ढिलो हुन गई गर्भान्तरणमा पनि मद्दत पुग्दछ। स्तनपान 50%ले कम गर्दा 17देखि 37% प्रजनन दरमा वृद्धि हुन्छ। डब्बा तथा अन्य दुध खुवाउँदा हुने खर्चको आर्थिक भार तथा बिरामी भई उपचारमा लाग्ने खर्चको भार कम हुन्छ। आमालाई स्तनपान गराउँदा आत्मीयता, भावनात्मक, त्यसैगरी सुखानुभूति, गौरव, मानसिक स्वस्थता र आत्मसन्तुष्टि प्रदान गर्दछ। बच्चाले दुध चुस्दा अक्सिटोसिन हर्मोन उत्पन्न भई दुध पगार्ने भएकोले बच्चा गर्भमा रहेको बेला खुलेको आमाको पाठेघरलाई खुम्चन मद्दत पुर्याउँछ तथा पाठेघरमा लाग्ने रोगहरू न्यूनीकरण गर्दछ। प्रसवपछि हुने रक्तस्रावलाई रोक्दछ। त्यसैगरी आमालाई पछि गएर हुने डिम्बाशय, स्तन र पाठेघरको क्यान्सर हुने सम्भावना 8 गुणाले कम हुन्छ। तसर्थ स्तनपान गराउँदा आमाले पूर्णता पाउँछ। के छ त यसमा फाइदा भन्ने विषय पनि आउँछ। बच्चाको शारीरिक आवश्यकता अनुसार मस्तिष्क विकास गर्न जरुरत पर्ने सबै एमिनो एसिड पाइन्छन्। समय सीमा र मात्रा नभएको खाद्यवस्तु पनि आमाको दुध नै हो। आमाको दुध स्वच्छ, सुपाच्य, हानिकारक कीटाणुको प्रवेश हुन नपाउने प्राकृतिक तत्त्व निहित भएकोले घाँटीको सङ्क्रमण, स्कर्भी, रिकेट, पोलियो, इन्फ्लुएन्जा र दम जस्ता रोगबाट बचाउँछ। शिशुको बढ्दो उमेरको आवश्यकता अनुसार दुधको संरचनामा पनि परिवर्तन हुने गर्दछ। 8 महिना बढीसम्म स्तनपान गराइएका 8देखि 9 वर्षका शिशुहरू बढी तीक्ष्ण भएको प्रमाण छ। आमाको दुधमा रहने इम्युनोग्लोबुलिन एले रोगसँग लड्न एन्टिबोडीको काम गरी पाचन प्रणालीमा लाग्ने सङ्क्रमण रोक्छ। बच्चाले आफूलाई सुरक्षित ठान्दछ। आमाको दुध प्रचुर मात्रामा 6 महिनासम्म खुवाउँदा पानीको समेत आवश्यकता पर्दैन। आमाको दुध बच्चाका लागि तयारी खाना पनि हो, जसलाई शिशुले चाहेमा जुनसुकै बेला र जुनसुकै स्थानमा सजिलैसँग खुवाउन सकिन्छ। त्यसैमा अझ बच्चालाई समयअनुसार आवश्यक पर्ने तत्त्वहरू उचित मात्रामा रहन्छ, पातलिने सम्भावना रहँदैन, सुपाच्य हुन्छ र दिगो रहन्छ। साथै बाहिरी सूक्ष्म जीवले आक्रमण गरी दूषित बनाई रोग लाग्ने सम्भावना पनि रहँदैन। तसर्थ बट्टाको दुध खानेमा भन्दा निमोनिया, दम, झाडा पखालाले समात्ने र मृत्यु हुने सम्भावना 25 गुणा कम र भिटामिन ए, फलाम र पोषणको कमी भई कुपोषण हुने सम्भावना न्यून रहन्छ। शारीरिक अवस्था कमजोर हुने, समयमै घर्सिने र हिँडडुल गर्न नसकिने, दुध पचाउन नसक्ने, बान्ता हुने, आँखा कमजोर हुने, पछि रतन्धो हुने, बौद्धिक क्षमता कम हुने र कमजोर शारीरिक अवस्थाका कारणले व्यक्तिको विकास गर्न सक्दैन। अन्त्यमा नेपालमा स्तनपानका लागि विभिन्न नीति नियमहरू बनेका छन्। 98 दिन तलबी प्रसुति बिदा, प्रसुति भएको 6 महिनासम्म चाहेमा बेतलबी बिदा, 50 भन्दा बढी महिला कार्यरत संस्थामा नर्सिङ युनिट, स्तनपान मैत्री अस्पतालको घोषणा लगायत उल्लेख छन्। नेपालको 2080 भदौ 3 देखि परोपकार प्रसूति गृह थापाथलीमा मिल्क ब्याङ्कका रूपमा अमृत कोष स्थापना भएको छ। स्तनपान प्रवर्धन गर्न मातृ तथा शिशु मैत्री अस्पतालका रूपमा विकास गर्ने तथा हरेक स्थानीय तहमा स्तनपान कक्ष स्थापना अभियान विस्तारमा थियो। तर कति कार्यान्वयन भयो? स्तनपानलाई प्रतिस्थापन गर्ने वस्तुहरूमा प्रतिबन्ध लगाइएको छ, तथापि कार्यान्वयन र विस्तारमा सरकारवालाहरूको ध्यान जान सकेको छैन, जसका कारण भए गरेका नियम कार्यान्वयन नहुँदा स्तनपानमा कमी र आमा तथा शिशुको स्वास्थ्यमा नकारात्मक असर परेको छ। तपाईलाई आजको विचार कस्तो लाग्यो? आज हामीले अन्नपूर्ण पोस्ट अनलाइनमा प्रकाशित डाक्टर प्रकाश बुढाथोकीको विचार प्रस्तुत गर्यौं। उहाँ सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव हुनुहुन्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। जहाँ शब्द मिठा हुन्छन् त्यहाँ सोच गहिरो हुन्छ। हामीलाई फलो गर्न नबिर्सनुहोस्। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्ते।